Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो एकदमै नवीन एपिसोडमा उही सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जाका साथ एकदम धेरै स्वागत गर्न चाहन्छौँ। आज पनि देश विदेशका थुप्रै जानकारीमूलक, रोचक र महत्त्वपूर्ण प्रसङ्गहरू लिएर आएका छौँ। म मातृका सुवेदी
र म हो प्रिया सिग्देल। बिहानीलाई जहिले विशेष बनाउनलाई हामी हजुरहरूसँग बिहानी 8 देखि 9 बजेसम्म आइतबारदेखि शुक्रबारसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र विश्वभर कतै हेर्नुहुन्छ, हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा सधैँ चाहिँ हामीलाई सुनेर हेरेर साथ दिनुहुनेछ र आफ्नो बिहानी प्रहर गुजार्नुहुनेछ भन्ने अपेक्षा राख्दै मितिको अपडेटतिर लागौँ। 2081 साल असोज 18 गते हो आज, शुक्रबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति अक्टोबर 4 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि आश्विन शुक्ल द्वितीया तिथि हो आज। Priya, good morning.
Good morning Matrika.
के छ हालखबर? दशैं कतिको लागेको छ तिमीलाई?
Dashain I think is already here. हिजोबाट आज दोस्रो दिन रहेको छ, नौरथा सुरु भइसकेको छ।
हो।
मलाई चाहिँ एउटा न्यू मात्रै चाहिन्छ सेलिब्रेसन र फेस्टिभल्सहरू मनाउनुको लागि, किनकि अब यो दसैँपछि फेरि म जुन प्रोफेसनमा छु त्यसले गर्दा चाहिँ म धेरै पिआर इभेन्ट्सहरू हुन्छ, हाम्रो प्री दसैँ ब्रन्च हुन्छ, मेरो यहाँ कार्यक्रमपछि पनि के अरे दसैँ ब्रन्च छ, त्यस्तै गरेर धेरैवटा एक्टिभिटिज छ मेरो दसैँभन्दा अगाडि। सो दसैँको लागि I'm really excited, किनकि दसैँको गिफ्ट्सहरू आउँछ, विभिन्न ब्रान्ड्सहरू, मेड इन नेपाल ब्रान्ड्सहरूले मलाई गिफ्ट्स पठाउनुहुन्छ। सो म मेरो दसैँ अलिकति मेरो दसैँ सुरु भइसकेको छ मातृका, र प्लस आज शुक्रबार पनि हो र शुक्रबार मलाई यसै त मनपर्ने दिन, र त्यसको माथि अब दसैँको शुक्रबार, दसैँको माहौल, मैले त पिङ पनि खेलिसकेको छु।
दशैं सुरु भइसक्यो तिम्रो, होइन त? दशैंको शुक्रबार होइन?
सो त्यही भनिराख्दाखेरि चाहिँ it is going really good.
ओ
एउटा दसैँ राम्रो नै भइरहेको छ, दसैँको सुरुवात राम्रो छ, तर हामी तिमी हामी भनेको काममै व्यस्त पनि भइरहेको हुन्छौँ, हामी काम पनि गरिरहेको हुन्छौँ। सो यो काम गरिराख्दाखेरि पनि बिच बिचमा चाहिँ दसैँको माहौल चाहिँ मैले आफै सिर्जना पनि गरिरहेको छु।
हो,
तिम्रो कस्तो भइरहेछ?
एकदमै। मलाई तिमीलाई जस्तो प्रत्यक्ष रूपमा दशैं लागिसकेको चाहिँ छैन हेर, होइन? तर लागेको छैन भन्दा भन्दै पनि हामी काठमाडौँमा थुप्रै ठाउँहरूमा जाँदाखेरि चाहिँ बाटो बाटोमा त्यो मानिसहरूमा देखिने उल्लास, होइन, त्यो यात्रा गर्दै गर्नेहरूको भिड, त्यो झोला बोकेर लाइन लागेको लर्को, टिकट काउन्टरहरूमा देखिएको भिड लगायतका थुप्रै कुराहरू, ती भिडहरूमा चाहिँ अनुहारमा, प्राय अनुहारहरूमा चाहिँ खुसी छ, होइन?
औ पक्कै पनि, पक्कै पनि।
आफ्नो घर फर्किने त्यो उल्लास छ, उमङ्ग छ। त्यस कारणले हामीले प्रत्यक्ष रूपमा आफैले दशैंको सुरुवात मनाउन सुरु नगरे पनि त्यो माहौलले नै दशैं आए जस्तो बनाइदिएको छ।
माहौलको कुरा गर्ने हो भने असान विशाल बजारतिर त मातृका यस्तो भिडभाड छ।
भिडभाड छ एकदमै। हो,
म हिजो एकैछिन असानको कामले एकैछिन काम पर्छ भनेर म फर्केर आएँ। पार्किङ त्यत्तिकै फुल छ, भिड यति धेरै छ कि एउटा ठाउँबाट अर्को ठाउँसम्म मान्छेले धक्कालेर धक्कालेर पुऱ्याइदिनुहुन्छ भनेपछि, किनकि अब घर जाने तयारी पनि सुरु भइसकेको छ र धेरै किनमेलहरूको काम त्यत्तिकै हुन्छ।
एकदमै हो। किनमेल हुन्छ, होइन?
असान लगायत न्यु रोड, विशाल बजार मैले निकै नै भिड पनि देखेँ। अब त्यो भिड बाहिर मात्रै थियो कि पसल पसलमा नै थियो, त्यो तथ्याङ्क पनि आउनु त बाँकी नै छ, व्यापार कति भइरहेको छ भने, तर भिड निकै नै बढिसकेको छ।
हो, एकदमै हो। तर भिड असन न्यु रोड सँगसँगै एयरपोर्ट र बस पार्कहरूमा पनि यति धेरै भिडभाड छ कि फेरि पछिल्लो समय हामी विपत्तिको सामना गरिरहेका छौँ।
पक्कै पनि,
अविरल वर्षातपछि आएको बाढी पहिरोको कारण हाम्रा थुप्रै राजमार्गहरू अहिलेसम्म पनि चल्न नसक्ने अवस्थामा या जेनतेन एकतर्फी चलिरहेको अवस्था छ। त्यस कारणले पनि घर जानेहरूको त्यो इच्छा पुरा हुने हो कि होइन भन्ने अन्यलमा थुप्रै सर्वसाधारण बसेको अवस्था छ।
पक्कै पनि,
यही कारणले पनि हुनसक्छ यस अघिका वर्षहरूमा भन्दा एयरपोर्ट आन्तरिक उडानमा यति धेरै भिडभाड छ कि यो एउटा उत्तम विकल्पको रूपमा रहेको आन्तरिक उडानलाई यही अवस्थालाई मध्यनजर गरेर चाहिँ सरकारले आन्तरिक उडानको समय तालिकामा केही फेरबदल गरेको छ। प्रिया, अब आन्तरिक उडानबाट चाहिँ आफ्नो गन्तव्यमा जानको लागि काठमाडौँ लगायत देशका सुगम मानिएका विमानस्थलहरूमा चाहिँ अब राति या बिहान 4:30 बजेसम्म, बिहान 6 बजे आसपास सुरु भएको उडान समय तालिका भोलिपल्ट बिहान 4:30सम्म पनि निरन्तर रूपमा उड्ने गरी तयार बनाइएको छ र निरन्तर त्यसै गरी विमान उडिरहेका छन् अहिले।
हो पक्कै पनि मातृका, हामीले यो जुन महिनाको कुरा गरिरहेको छौँ, यो महिना भनेको दसैँ चाडपर्वले गर्दा त यसै पनि भिड हुने महिना नै हो र त्यसपछि भनेको अर्को भनेको यो भनेको फेरि नेपालको टुरिज्मको लागि प्राइम टाइम पनि रहेको हुन्छ।
हो।
टुरिस्टहरूको लागि घुम्ने समय पनि यही नै भएको कारणले गर्दाखेरि पनि यो निकै महत्त्वपूर्ण समय रहेको छ भने पनि यस वर्ष अर्को जुन प्रेसर थपेको छ, जसले गर्दा बिहानीको 4:30 बजेदेखि नै फ्लाइट्सहरूको स्टेट फ्लाइट्सहरू सुरु हुनुको अर्को कारण भनेको अल्टरनेटिभ रुट अब फ्लाइट मात्रै रहेको छ। जति पनि बाढी वर्षा गएको थियो केही समय अघि, त्यो बाढी वर्षाको कारणले गर्दाखेरि हाइवेजहरू सबै अवरोध भइसकेको छन्। जुन घटस्थापनासम्म बनिसक्नु पर्ने बाटोहरूको अपेक्षा गरेको थियो, त्यो घटस्थापनासम्म पनि नबनेको कारणले गर्दाखेरि अल्टरनेटिभ रुट भनेको फ्लाइट मात्रै रहेको छ। र फ्लाइटको घुइँचो पनि हेर्ने हो भने मातृका, हामीले एयरपोर्टमा निकै नै भिड पनि बढिसकेको छ, जहाँ नर्मली हामीले देख्ने जुन भिड हुन्छ त्यो दिनभरि पनि सकिरहेको हुँदैन त्यो भिड, किनकि त्यतिसम्म त्यो फ्लाइट्सहरू बढेको देखिरहेको छौँ।
हो हो, एकदमै,
त्यहाँ घुइँचो पनि त्यतिकै बढेको छ। त्यहाँ हामीले सामाजिक सञ्जालमा पनि प्यासेन्जर्सहरूले आफ्नो कसरी चाहिँ व्यवस्था नभइरहेको समस्यादेखि ल्याएर फ्लाइट त चढ्नु छ, फ्लाइट चढ्नुको लागि पनि कति ढिलाइ, फ्लाइट डिलेज भइरहेको छ मौसमकै कारणले गर्दा, भिजिबिलिटीको कारणले गर्दा, यी सबै चिजले गर्दा अहिले सबै प्रेसर त्रिभुवन अन्तर्राष्ट्रियको डोमेस्टिक टर्मिनलमा एउटा ठुलो नै स्ट्रेस पनि भएको छ, प्रेसर पनि भएको छ।
हो, एकदमै।
र त्यसलाई नै अलिकति सहज बनाउनलाई 6 बजेदेखि खोलिने विमानस्थल अब 4:30 बजेदेखि खुलिन्छ र 4:30 बजेदेखि खुलेपछि बेलुकाको 10 बजेसम्म पनि भनेको छ। तर सम्म पनि जान सक्छ, किनकि अहिलेको टाइममा हेर्ने हो भने त्यो टाइम नभने पनि तोके पनि 10 बजेसम्म खुल्नुपर्ने एयरपोर्ट अहिले 1-2 सम्म पनि, 1 बजे रातिको 1-2 बिहानीको 1-2 बजेसम्म पनि यो कार्य गरिरहेको छ भनिसकेपछि हामी इमेजिन गर्नु सक्छौँ कि कतिसम्म चाहिँ ट्राभल फ्लो बढेको छ यो समयमा मात्रै
राति 1-2 बजेसम्म प्लेनहरू उडिरहेछ। हो हो, एकदमै 95% भन्दा बढी हवाई टिकट त अलरेडी बुकिङ भइसकेको भनेर चाहिँ एयरलाइन्स कम्पनीहरूले भनेका छन् र 5% हवाई बुकिङ चाहिँ एयरलाइन्स कम्पनीले नै होल्ड गरेर राखेको अवस्था छ इमर्जेन्सी त्यो केसको लागि भनेर।
भइसकेका छ। हो,
बिहान 4:30 बजेदेखि नै उडान सुरु हुन्छ र लगभग 24 घन्टा उड्छ भन्दा फरक पर्दैन। अब 20-22 घन्टा त नियमित रूपमा केही दिन अगाडिदेखि उडिरहेका छन् र यसले गर्दाखेरि चाहिँ प्राय एयरपोर्टहरूमा यात्रुहरूको चाप एकदमै बढेको अवस्था छ।
पक्कै पनि
तर काठमाडौँ फर्किने विमानहरू भने एकदमै रित्तै फर्किने अवस्था छ होइन, किनकि यात्रुहरू यो चाडबाडको समयमा चाहिँ आफ्नो घर जाने यात्रुहरूको सङ्ख्या अत्यधिक हुन्छ।
हो, हो,
र यो चाहिँ घटस्थापनादेखि सुरु भयो यो नयाँ नियम, बिहान 4:30 बजेदेखि फ्लाइट हुने नियम भनेदेखि कार्तिक 1 गते भनेको कोजाग्रत पूर्णिमाको दिनसम्म चाहिँ यही समयमा अहिले तोकिएको समयमा नै विमानस्थल खुला हुने भनेर नेपाल नागरिक उड्डयन प्राधिकरणले बताइसकेको छ। यी सुगम विमानस्थलहरूमा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एउटा भयो, सँगसँगै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अनि झापाको भद्रपुर विमानस्थल, विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढी विमानस्थललाई चाहिँ सुगम मानिएको छ, जहाँ राति पनि फ्लाइट हुन सक्ने संयन्त्र स्थापना गरिएको छ। यसअघि चाहिँ आन्तरिक उडान बिहान 6 बजे मात्रै सुरु हुन्थ्यो, 6 बजेपछि मात्रै सुरु हुन्थ्यो भने राति 10 बजेभित्र सबै उडानहरू सकिन्थ्यो भने अब चाहिँ समय टाइम लिमिटेसन छैन भन्दा पनि फरक पर्दैन। राति 1-2 बजेसम्म फ्लाइट भइरहेको छ, बिहान 4:30 बजेदेखि नै भइरहेको छ भन्दाखेरि चाहिँ चाडपर्वमा यात्रुहरूको सहजताको लागि भनेर एयरलाइन्स कम्पनीहरूले पनि यो निर्णयमा सहमति जनाएका छन्।
पक्कै पनि हो मातृका। र यो एयरलाइन्सको जुन नियम निकालेको छ यो सबै एउटै ठाउँमा हुन्छ, लागु सबै ठाउँमा लागु हुन्छ भन्ने छैन। केही ठाउँ जस्तै लगायत सुर्खेत, राजविराज, टुम्लिङटार जस्तो विमानस्थलमा चाहिँ यो लागु हुँदैन, किनभने ती विमानस्थलमा भौगोलिक र भूसतह शब्द जुन हामी भनिरहेको हुन्छौँ वो त्यहाँ चाहिँ इक्विपमेन्ट्स नभएको भएर यो जुन टाइम दिइरहेको छ यो टाइममा चाहिँ स्पेसली ल्यान्डिङ डिपार्चरदेखिको लागि विभिन्न समस्या आउने कारणले गर्दाखेरि पनि यहाँ चाहिँ यो उडान हुँदैन भनेर भनिसकेको छ।
हो हो,
सो यो उडान भिजिबिलिटी पनि एकदमै कमजोर हुने ठाउँ पनि छ र एकदमै भल्नरेबल ठाउँ पनि रहेको छ।
भिजिबिलिटी कमजोर हुने हुनाले पनि होइन। हो,
र त्यही हिसाबले सर्भिस इक्विपमेन्टको कुरा, टेक्निकल इक्विपमेन्ट्सको कुरा गर्दाखेरि यहाँ त्यसको पनि अलिअलि चाहिँ लिमिटेसन्स भएको कारणले गर्दा नि यो केही ठाउँमा चाहिँ यहाँ चाहिँ यो हुन सकिँदैन भनेर भनेको छ। किनकि हामीले भिजिबिलिटीको नि कुरा गर्दाखेरि मातृका भिजिबिलिटी भनेको लगभग पनि जहिले पनि 5 किलोमिटर्सको हाराहारीमा चाहिँ लगभग भिजिबिलिटी क्लियर हुनै पर्ने हुन्छ।
हुनैपर्छ।
तर हामी अहिले फेरि यस्तो समयमा छौँ जहाँ चिसो मौसम सुरु हुँदैछ र बिस्तारै चिसो मौसम सुरु भएपछि भिजिबिलिटी पाउन झनै धेरै गाह्रो पनि भइरहेछ, हुस्सु लाग्छ।
हो, हुस्सु लाग्छ फेरि एयरपोर्टहरूमा।
र अल्टरनेटिभ रुट अहिले फ्लाइट मात्रै भएको भएर चाहिँ हाइवे बन्न समय लाग्छ, किनकि हामीलाई नेपाल सरकारले गर्ने स्पिड र कामको उदाहरण यति धेरै छ कि हामीलाई थाहा छ कि पक्कै पनि यो एक महिनामै सबै चिज सबै हाइवेजहरू बन्छ भन्ने सप्लिट हुन्छ भन्ने त आशा पनि छैन र गर्नु पनि हुँदैन र त्यो होप पनि हामी सरकारबाट राख्नु पनि गाह्रो नै छ सरकारले गरिरहेको काम हेरिराख्दाखेरि।
हो, दसैँ अगाडि नै कम्प्लिटली बन्छ भन्ने त आशै छैन।
तर जुन स्पिडले सरकारले काम गरे पनि जे भने अहिले विमानस्थल एयरपोर्टमा जुन एकदमै ठुलो भार परेको छ विमानस्थलमा, अब यसले गर्दाखेरि हाइलाइट गर्नुपर्ने मात्रका चर्चाहरू पनि गर्नुहुन्छ। हामीले जब पनि नेपालको विमानस्थलमा भएको एक्सिडेन्टको ग्लिचेसहरूको कुरा गरेका छौँ, त्यहाँ जहिले पनि आउने कुरा भनेको म्यान पावरको राम्रो युटिलाइजेसन र म्यान पावरमा वर्कलोडको प्रेसरको पनि कुरा गरिरहेको हुन्छौँ।
हो, एकदमै।
जुन वर्कलोडको प्रेसरले गर्दाखेरि जुन फर्ममा एउटा पाइलटले गएर प्लेन चलाउनु उडाउनु पर्ने हुन्छ, जुन क्याबिन क्रुले जसरी काम गर्नुपर्ने हुन्छ, त्यो क्याबिन क्रुलाई पनि त्यतिकै वर्कलोड भइरहेको हुन्छ।
हो
सो यसलाई व्यवस्थित पनि कसरी गर्छ भन्ने कुरा पनि त्यतिकै नै विमानस्थलको पनि प्राथमिकतामा आउनुपर्ने हुन्छ, किनकि नेपालमा गएका जति पनि एक्सिडेन्ट्सहरू भइसकेको छ त्यसले गर्दा अलिक सेन्सिटिभ इस्यु पनि हुन्छ कि यो चर्चा हामीले गर्नुपर्ने पनि हुन्छ मातृका।
हो,
किन भन्दाखेरि घुइँचो त बढिरहेको छ एयरपोर्टमा, फ्लाइट सबै बुक भइरहेको छ, फुल्ली बुक छ, तर त्यसलाई गर्ने रिसोर्सेस जुन छ त्यो रिसोर्सेस कसरी म्यानेज भइरहेको छ, त्यसलाई वर्कलोड नगर्नको लागि त्यो पनि कस्तो खाले चाहिँ विवरणहरू आउनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ एक्सपेक्टेसन हामी जनताले पनि गर्नुपर्छ।
एकदमै।
त्यसमा साँचो हामीले अलिकति चाहिँ त्यसमा के भइरहेको छ भने क्युरियस पनि हुन एकदमै आवश्यक पनि हुन्छ।
एकदमै एकदमै, किनकि जनशक्ति मान्छेले काम गर्ने हो होइन, जनशक्तिहरूको पनि उचित व्यवस्थापन हुन सकेन।
हो,
अब तिमीले भने जस्तै चाहिँ वर्कलोडमा हामीले ध्यान दिन सकेनौँ, लगातार काम मात्रै लगाउने अवस्था बन्यो भनेदेखि त्यो जनशक्तिले गर्ने पर्फर्मेन्समा केही कमजोरी आउन सक्छ र त्यसको गम्भीर त्रुटि, गम्भीर चाहिँ नतिजाहरू पनि देखिन सक्छन्। त्यस कारणले पक्कै यो तयारी गर्दै गर्दा, यो नयाँ निर्णय गर्दै गर्दाखेरि चाहिँ पक्कै सामान्य दिनहरूभन्दा अलिकति बढी वर्कलोड पक्कै हुन्छ यो अवस्था हेरेर होइन।
पक्कै पनि।
तर मानिसले या जनशक्तिले सहन सक्ने, थेग्न सक्ने, काम गर्दाखेरि चाहिँ उसले भनौँ न त्यो थकान महसुस गर्दा गर्दै पनि काम गर्न सक्ने त्यो क्षमता, सबै कुरालाई पक्कै मूल्याङ्कन गरिएको छ, त्यो व्यवस्थापन गरिएको छ भन्ने लाग्छ। यो अवस्थामा अब छुट्टी बसेका कामदारहरूलाई फेरि काममा बोलाएर हुन्छ कि होइन, र जो सबैले मिलेर टिमवर्कमा विश्वास गरेर चाहिँ एउटालाई बढी काम एउटालाई थोरै काम नहुने गरी र यात्रुहरूको सुरक्षा, यात्राको सुरक्षालाई पूर्णतया चाहिँ सुनिश्चित गरेर चाहिँ एयरलाइन्स कम्पनीहरूले सबै कुरालाई एकदमै ध्यानमा राखेर यो सेवाभावले पनि काम गर्छन् भन्ने त्यो हामी आशा र अनुरोध पनि राख्न चाहन्छौँ।
हो हो
किनकि चाडपर्व तपाईँहरूको पनि हो, हामी सबैको चाडपर्व हो। त्यस कारणले सुरक्षित भएर यात्रा गर्नु र गराउनु तपाईँ हामी सबैको उत्तिकै दायित्व र कर्तव्य पनि हुन आउँछ। र अहिले यति धेरै भिड छ आन्तरिक उडानतर्फ कि हरेक दिन लगभग यो नेपाली आन्तरिक टर्मिनलको चाहिँ खास क्षमता भनेको एक घन्टामा 700 यात्रुले ओहोर दोहोर गर्न सक्ने या टर्मिनलले थेग्न सक्ने भनिएको छ।
हो,
तर चाडपर्वमा यो आजकल केही दिनदेखि चाहिँ 1200 यात्रु, एक घन्टामा 1200 यात्रुले चाहिँ ओहोर दोहोर गरिरहेका छन् या आन्तरिक टर्मिनलको प्रयोग गरिरहेका छन् भन्दाखेरि आन्तरिक टर्मिनलमा देखिएको भिडबाट पनि केही दुर्घटना हुन सक्छन्, जस्तो चोरीको घटनाहरू घट्न सक्छन्, पाकेटमारका घटनाहरू घट्न सक्छन्, अरू थुप्रै खालका घटनाहरू, मिसिङको घटनाहरू, इस्युजहरू आइरहेका छन्।
पक्कै पनि 1200। हो, लगेजहरूको मिसिङहरूको इस्युज हुन्छ।
फेरि कतिपय समयमा लगेज पुगेन भनेर कतिपय साथीहरूले भनेको आइरहेको पनि छ।
हो
त्यस कारणले चाहिँ सुरक्षा र सामानको सुरक्षा र मानिसको सुरक्षा सँगसँगै चोरी डकैती होइन भनौँ न पाकेटमारको घटनाहरू सँगसँगै अरू स्वास्थ्य सुरक्षाका कुराहरू सबै कुराहरूलाई चाहिँ उचित रूपमा व्यवस्थापन गर्नु राज्यको पनि दायित्व हो।
हो,
नागरिक उड्डयन प्राधिकरणले पनि यसमा ध्यान पुर्याउनुपर्छ, सुरक्षा निकायहरूको संयन्त्रलाई चुस्त दुरुस्त राख्नुपर्छ र हाम्रो सञ्चार क्षेत्रको पनि भूमिका आफ्नै हिसाबले छ र हामी आम नागरिक यात्रुहरूको पनि एकदमै चनाखो हुनुपर्ने बानीको चाहिँ विकास हुनुपर्छ ताकि हामी सुरक्षित भएर आफ्नो गन्तव्यमा पुग्न सकौँ।
एक्ज्याक्टली। पक्कै पनि मातृका, प्रोडक्टिभिटी, इफिसियन्सी हामी सबैको गोल हो, तर त्यो बनाउनको लागि पनि म्यानेजमेन्ट भन्ने कुरा सबसे ठुलो प्राथमिकतामा आउँछ। How we manage airport, एयरपोर्टलाई हामीले कसरी व्यवस्थित गर्छौँ, भिडलाई कसरी व्यवस्थित गर्छौँ, सिक्योरिटी कसरी बढाउँछौँ, सेक्युरिटी पर्सनल, सेक्युरिटी गार्ड, पुलिसहरूलाई चाहिँ कसरी तैनात राख्छौँ, कसरी एक्टिभ गरेर राख्छौँ यो डोमेस्टिक टर्मिनलमा भन्ने कुरा सबै हामीले कुरा गरिराख्दाखेरि यो कुराको व्यवस्था त्यति नै प्राथमिकता चाहिँ हामीले कुरा
हो, नागरिक उड्डयन प्राधिकरणले पक्कै त्यसमा तयारी गरेको छ।
गरेको छ र गर्नु पनि पर्ने हुन्छ मातृका।
हो
त्यसमा त्यतिकै नै प्रेसर भइराख्दाखेरि, दिइराख्दाखेरि, वर्कलोड बढिराख्दाखेरि हामी नागरिकहरूले पनि आफ्नो जिम्मेवारी चाहिँ राम्ररी निर्वाह मात्रै पनि गऱ्यो भने केही न केही भएको पनि एयरपोर्टमा हामी जहिले पनि डोमेस्टिक टर्मिनलमा चाहिँ के हुन्छ भन्दाखेरि प्लेन उड्नु 15-20 मिनट अगाडि पुगिन्छ, त्यसले गर्दा आफू पनि हतारमा हुन्छौँ र अरूलाई पनि हतार पारिरहेको हुन्छौँ।
हो, एकदमै हो।
तर यो समय अलिकति जटिल भएको कारणले गर्दाखेरि नै बरु 45 मिनट्स अगाडि नै आफू एयरपोर्टमा पुगेर आफ्नो सबै लगेजहरू चेक इन गराएर, किनकि भिड त्यतिकै भइरहेको हुन्छ, आफ्नो लगेजहरूको सकेसम्म लगेजहरू पनि यसरी प्लान गर्नु कि त्यो लगेज पनि सजिलो होस्, कि त्यसले गर्दा लोड पनि आफूलाई पनि नहोस् र एकदम अन्नेसेसरी सामान बाहेक पनि अरू सामानहरू लिएर नजानु होला। प्लान गर्दाखेरि, ट्राभल प्लान गर्दाखेरि राम्ररी हामीले पनि प्लान गरेर अलिकति अहिलेको समय हेरिकन चाहिँ त्रिभुवन डोमेस्टिक एयरपोर्टमा अलिकति केयरफुल र कसियस मात्रै भयो भने पनि केही सहज चाहिँ पक्कै पनि हामीले चाहिँ विमानस्थलमा पनि सहज बनाइदिन सक्छौँ।
हो।
यो जिम्मेवारीकै कुरा हो।
र यसै पनि डिले हुने, यसै पनि डिले हुने नेपाली आन्तरिक विमान होइन, अब डिले अलिक बढी हुनसक्छ, त्यसमा पनि अलरेडी प्रिपेयर हामी हुनुपर्छ किनकि 1-1.5 घन्टा डिले हुनु हाम्रो लागि सामान्य हुन्छ हामी आन्तरिक उडानमा यात्रा गर्दाखेरि भने चाडपर्वमा यो भिडभाडकै कारणले चाहिँ 2 घन्टा, 2.5 घन्टा, 3 घन्टासम्म र कहिलेकाहीँ टाइममै पनि हुनसक्छ, तर डिले हुनसक्छ भनेर चाहिँ त्यो अलरेडी मेन्टली प्रिपेयर भइयो भनेदेखि तनाव हुँदैन।
हो हो, पक्कै पनि। हो, पक्कै पनि मातृका, क्राउड म्यानेजमेन्ट पनि एउटा ठुलो इस्यु पनि हुन्छ, तर यो क्राउड म्यानेजमेन्ट विमानस्थलले पक्कै पनि गर्न सक्छ, सेक्युरिटी पर्सन्सहरूलाई यहीँ त्यसरी नै युटिलाइज गर्न सक्छ भन्ने हामी आशा पनि गर्न चाहन्छौँ।
हो,
किनकि दशैँ तिमीले भने जस्तै सबैको लागि हो, सबैले दशैँ मनाउनुपर्छ, तर दशैँ सबैजनाले मनाइराख्दाखेरि कसैलाई पनि असहज हुन्छ भने हामीले सहज वातावरण बनाएर एउटा मानवताको राम्रो उदाहरण पनि दिन सक्छौँ। हरेक समय हामीले एउटा मौका पनि पाउँछौँ राम्रो व्यक्ति बन्नलाई, जिम्मेवार नागरिक बन्नलाई, यो मौका त्यही हो भन्दै हामी दशैँ एकदमै रमाइलोसँग मनाउँ, जिम्मेवार तरिकाले मनाउँ भन्दै अब कुरा गरौँ दशैँ भनिसकेपछि दक्षिणाको मातृका।
दक्षिणाको
मलाई चाहिँ दशैँ भनेपछि दक्षिणा अलि धेरै नै इन्ट्रेस्टिङ लाग्छ। अब हो, पक्कै पनि जैसा भइसकेपछिको त्यो दक्षिणाको फेरि भार पनि अलिक छुट्टै हुन्छ, तर दशैँ भनेपछि हामी सबैजनाको लागि दक्षिणा।
मलाई पनि बिहे गरे पछाडि त इन्ट्रेस्टिङ लाग्न थालेको छ। ओके।
र केही समय अघि हामीले चाहिँ अल्टरनेटिभ जुन सुकिला नोटहरूको कुरा गरिरहेको थियो, राष्ट्र ब्याङ्कले दिने दक्षिणा जुन हामीले चाहिँ पैसा साट्छौँ, जुन चाहिँ सानो सानो जस्तै 5, 10, 50, 100 रुपियाँको जुन सुकिला नोटहरू यसको वितरण सुरु भइसकेको छ मातृका।
हो।
र सुकिला नोट कति बाँडिएको छ भन्ने नम्बर सुन्दाखेरि पनि म एकदमै इन्ट्रेस्टिङ लागिरहेको छु। यो 4 दिनको अवधिमा हेर्ने भने लगभग 8.5 करोडको सुकिला नोट बाँडिसकिएको छ
हो, त्यो पनि नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय बालुवाटारबाट मात्रै, एक ठाउँबाट मात्रै 4 दिनको अन्तराल, यसको अर्थ आइतबार, सोमबार, मङ्गलबार र बुधबार, यो 4 दिनको अवधिमा मात्रै बालुवाटारबाट 8.5 करोड रुपियाँभन्दा बढी सुकिला नोट चाहिँ सटही गरेका छन् सर्वसाधारणले।
मात्रै। My God, हो
यो राम्रो चाहिँ भनौँ न सर्वसाधारणमा देखिएको उत्साह पनि मान्नुपर्छ यसलाई, होइन?
पक्कै पनि
यसपालि नयाँ नोट नदिने निर्णय गरेको छ, तर सुकिला नोट दिने भनेर चाहिँ राष्ट्र ब्याङ्कले त्यो नोटहरूलाई व्यवस्थापन गर्न सहज होस् भनेर त्यो निर्णय पनि गरेको हो।
हो।
ब्याङ्क तथा वित्तीय संस्था, राष्ट्र ब्याङ्कका प्रादेशिक कार्यालय लगायतका अरू ठाउँहरूबाट वितरण भएको तथ्याङ्क जोड्ने हो भनेदेखि यो अझै केही करोड बढ्ने पनि देखिन्छ 4 दिनकै अन्तरालमा।
वाउ,
केन्द्रीय कार्यालय बालुवाटारमा मात्रै यो नोट सटहीको लागि मात्रै भनेर चाहिँ अस्थायी रूपमा 8वटा काउन्टरहरू बनाइएका छन् र 8वटै काउन्टरमा चाहिँ सर्वसाधारणले सहज रूपमा त्यस्तो धेरै पोहोर परारको जस्तो एकदमै भिडभाड अप्ठ्यारो पनि छैन भनिएको छ।
8। हो
सहजै रूपमा बालुवाटारबाट चाहिँ सुकिला नोट सटही गर्ने त्यो सुविधा दिएको छ।
हो मातृका, र नेपाल राष्ट्र ब्याङ्कले नोट सम्बन्धी सूचना जारी गर्दै दशैंको लागि यही असोज 13 देखि 22 गतेसम्म सुकिला नोट साट्न सकिने सूचना पनि जारी गरेको छ, जसमा चाहिँ तपाईँ यदि एउटा उपभोक्ता कस्टमर, डाइरेक्ट क्लाइन्ट कस्टमर्स हुनुहुन्छ भने तपाईँहरूको लागि काउन्टर छ भने, ब्याङ्क्सहरू वित्तीय संस्थाहरू छ भने त्यसलाई त्यसरी नै रुल्सहरू बनाएको छ, त्यसरी नै आफूले सुकिला नोट लिन सक्नुहुन्छ। पक्कै पनि हरेक वर्ष हेर्ने भने मातृका केही न केही कारणले गर्दाखेरि यो भिडहरू किन पनि घट्दै जान्छ, नोट लिने क्रेज जुन छ त्यो पनि किन घट्दै जान्छ भने त्यसले देशको आर्थिक अवस्थाको बारेमा चर्चा गर्छ, देश अहिले कुन चाहिँ अवस्थामा छ र प्लस यो भारी वर्षा भएर जति इम्प्याक्ट भएको छ, ड्यामेजेस भएको छ, अझै पनि दशैँ मनाउनको लागि एउटा उमङ्ग पनि छैन, एउटा वातावरण पनि त्यस्तो भइरहेको छैन।
हो। हो, धेरैलाई उमङ्गै छैन, होइन? हो।
तर हामी त्यही पनि जसरी भए पनि ठिकै छ, दशैँ सबैको लागि राम्रो होस्, किनकि आज हामी दशैँको दोस्रो दिनमा छौँ।
हो।
हामीले भनिरहेको छौँ कि नवदुर्गा भगवतीले हाम्रो सबैजनाको जीवनमा खुसियाली लिएर आउँथ्यो। खुसियाली ल्याउनको लागि यो विपदहरू जति पनि आइरहेको छ मातृका, यो विपदलाई पनि कतै न कतै बिर्सिने यो समय पनि हो जस्तो लाग्छ, किनकि हामीले जीवनमा भइरहेको समस्यालाई मात्रै अँगाल्दै गयो भने जीवनमा समस्याको भार मात्रै हामीलाई धेरै भइरहेको हुन्छ।
हो। हो,
तर यो समस्यालाई समाधान गर्ने पनि एउटा ठुलो प्राथमिकता नै यही सरकारको नै हुन्छ।
एकदमै।
दशैँ सरकारको लागि एकदमै राम्रो रमाइलो भए पनि के जनताको लागि पनि त्यो दशैँ त्यतिकै रमाइलो भइरहेको छ भन्ने एउटा प्रश्न पनि आउँछ। जसरी वर्षा गयो त्यसले गर्दा जता देशभरि फ्लडहरू गइरहेको छ, बाटोहरू अवरोध भइरहेको छ, ठाउँ ठाउँमा सामान पुग्न सकेको छैन, ठाउँ ठाउँमा व्यक्ति पुग्न सकिरहेको छैन, अझै पनि धेरै व्यक्तिहरू मिसिङ केसेस मिसिङ नै भइरहेको छ, धेरैजनाको ज्यान पनि गुमेको छ।
हो,
एउटा नेचर डिजास्टरले गर्दा जुन इम्प्याक्ट जनतालाई भइरहेको छ त्यसले गर्दाखेरि हामी सबैजना एउटै माहौलमा त पक्कै छैनौँ, तर त्यो माहौललाई बेटर गर्नको लागि, सहज बनाउनको लागि सरकारले ठुलो भूमिका पक्कै पनि खेल्नुपर्छ।
एकदमै सही भन्यो तिमीले। हामी निराशाहरूको बीच हाँस्नु छ, खुसी हुनु छ र सरकारले अभिभावकीय भूमिका खेलेर चाडपर्वको सम्मुखमा, चाडपर्वको सङ्घारमा नागरिकहरूमा छाएको निराशा, दुःख र पीडामा कमसेकम सरकार भएको महसुस हुने गरी खुसीको मलम लगाइदिनु छ। सरकार सरकार जस्तै बनोस्, हामी सरकारलाई पनि शुभकामना दिन चाहन्छौँ भन्दै हामीलाई प्राय खुसी दिने एउटा प्रसङ्ग र हामीले वर्षौँदेखि पर्खिएको, नेपालमा यस्तै खालको लिग भइदियो हुन्थ्यो, होइन?
हो पक्कै पनि
क्रिकेटमा नेपाल कहाँ पुगिसक्यो विश्वमा, वर्ल्ड कप कतिपटक खेली पनि सक्यो, उत्कृष्ट प्रदर्शन गरेर फर्किरहेको छ भनेर नेपालभित्रै पनि यस्ता खालका आइपिएल जस्ता, होइन भनौँ न त्यो लिग इन्टरनेसनल प्लेयरहरू आएर खेल्ने वातावरण पनि बनोस् भनेर हामी पर्खिरहेको हुन्थ्यौँ।
हो, माहौल बनोस् भन्ने हो।
तर अन्तत अब नेपालमा पनि एउटा असाध्यै बहुप्रतीक्षित क्रिकेट टुर्नामेन्ट हुँदैछ। नेपाल प्रिमियर लिग चाहिँ आगामी मङ्सिरमा हुने यो प्रिमियर लिगमा 142 जना खेलाडीहरू चाहिँ अक्सनको लागि छानिएका छन्। यो छानिएका खेलाडीहरू पनि सार्वजनिक भइसकेको छ। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार चाहिँ 426 जना खेलाडीले आफ्नो नाम दर्ता गराएका थिए एनपिएल खेल्नको लागि भनेर र ती खेलाडीहरूमध्येबाट थुप्रै क्राइटेरियाहरू तोकिएको थियो। मापदण्डको आधारमा चाहिँ 142 जना खेलाडी चाहिँ एनपिएल तयारी समितिले छानेको छ र अक्सनको लागि भनेर चयन गरेको छ। आगामी आइतबार अक्सन पनि हुँदैछ। प्रिया,
हो मातृका, नेपाल फ्रेन्चाइज क्रिकेटको सबैभन्दा ठूलो प्रतियोगिता मङ्सिर 15 देखि कीर्तिपुर स्थित क्रिकेट ग्राउन्डमा मैदानमा हुनेछ भने क्यानले आफ्नो असोज 5 गतेदेखि 12 गतेसम्म खेलाडीहरूको दर्ता खुल्ला गरेको थियो र अक्सनको लागि ग्रेड ए मा 27, ग्रेड बीमा 38, ग्रेड सीमा 77 खेलाडीहरू रहेका छन् र यो त्यसरी नै यसलाई बाँटेको छन्।
हो।
र यस प्रतियोगितामा 8वटा टिमको सहभागिता हुन्छ र 8वटा टिमको नाम लिनु पर्दाखेरि Sudurpashchim Royals, Kathmandu Gorkhas, Chitwan Rhinos, Biratnagar Kings, Janakpur Bolts, Lumbini Lions, Pokhara Avengers र कर्णाली एक्स भनेर चाहिँ टिम्सहरू 8वटा टिम चुज गरिसकेको छ र टिमले आफ्नो लोगो र मार्की खेलाडी सार्वजनिक पनि गरिसकेका छन्। भनिसकेपछि नेपाल प्रिमियर लिगको सुरुवात एकदमै एकदमै ठुलो न्युजले भइरहेको छ र इन्टरनेसनल फ्रेन्चाइज जसरी हामी कुरा गरिरहेको हुन्छौँ, इन्टरनेसनल खेलाडीहरू खेल्न आउँदाखेरि, नेपालको लिग्सहरूमा खेल्न आउँदाखेरि यसले नेपालको खेलाडीहरूको पर्फर्मेन्स पनि राम्रो त बनाउँछ मात्रिका, तर नेपालको खेलले गर्दा फेरि नेपालकै जुन चर्चा देशभरि हुन्छ, संसारभरि हुन्छ, त्यसले एउटा राम्रो ब्रान्डिङ पनि गर्छ।
हो। अह अह हो, एकदमै।
हामीले जसरी भलिबलको कुरा गरिरहेको छौँ, एभरेस्ट भलिबल लिग जुन इन्टरनेसनल फ्रेन्चाइज भएर आयो, विदेशी खेलाडीहरू नेपालमा आएर खेलिरहेको छन्, त्यसले एउटा भलिबल क्षेत्रमा छुट्टै नै उत्साह बनाइरहेको छ भने जुन premier league, Nepal premier league cricket जुन चाहिँ सबसे मन पराएको र पपुलर खेल नेपालमा अहिले छ, यो खेलले गर्दाखेरि यो जुन उत्साह आइरहेको छ र यसमा यो लिगमा अप्लाई गर्ने खेलाडीहरू पनि निकै रहेको थिएन मात्रिका।
अह हो,
यसमा ओन्ली फ्यु केही सेलेक्ट भएको छन् भनेपछि मेजोरिटी हेर्नु भने खेलमा एउटा उत्साह ऊर्जा पनि एकदमै बढिरहेको कारणले गर्दाखेरि यो प्रिमियर लिग नेपालको लागि पनि निकै इम्पोर्टेन्ट पनि हुन्छ।
एकदमै।
ब्रान्डिङको एस्पेक्टबाट यसले ल्याउन सक्ने कमर्सियल भ्याल्युदेखि ल्याएर नेपालको लागि यसले ल्याउन सक्ने विभिन्न इकोनोमिकल प्रस्पर पनि, जसरी आइपिएलले एउटा ठुलो एउटा सोर्स भएको छ इन्डियामा पनि, जसरी हेर्ने हो भने इन्डियाको the most या Ambani family, the richest people in Asia पिपलहरू they are involve in IPL भनेपछि त्यसले इन्ट्रेस्ट रुचि कसरी लिएर आएको छ र आइपिएल भनेपछि टेक्निकली हेर्ने भने जसरी इन्डियन प्रिमियर लिग खेल्नको लागि इभन इन्टरनेसनल खेलाडीहरू पर्खिरहेको हुन्छ कि इन्डियन प्रिमियर लिगको लागि खेल्नलाई भनेपछि नेपालमा पनि हामीले यो सुरुवात गर्नु भनेको कतै न कतै त्यस्तो लिगहरू सँगसँगै बिस्तारै त्यो स्टेप्समा जानु पनि हुनुछ।
हो। हो, राष्ट्रिय अर्थतन्त्रमै बलियो भूमिका खेल्छ होइन? हो। पक्कै।
सो त्यही भएर नेपाल प्रिमियर लिग सुरु भए सँगसँगै एउटा उत्साह छुट्टै छ र खेलाडीहरूको अक्सन्सहरू आइतबारदेखि सुरु हुँदैछ र त्यसमा हामीले के गेस त गरिसकेको छौँ कुन कुन खेलाडी कुन कुन टिममा हुनुहुन्छ, तर अझै पनि ठ्याक्कै टिम बन्नको लागि आइतबार हाम्रो लागि इम्पोर्टेन्ट हुन्छ।
एकदमै। यदि नेपाललाई विश्व सामु चिनाउने सबैभन्दा महत्त्वपूर्ण कुरा कुनै छ भनेदेखि नेपालमा रहेका केही सम्पदा, त्यस पछाडि नेपाली क्रिकेट टिमले गरेको प्रदर्शन नै हो। त्यसकारणले नेपालमा हुँदै गरेको नेपाल प्रिमियर लिग यो क्रिकेट प्रतियोगिता, यसमा हामी आशा राख्छौँ विदेशका प्रतिष्ठित हामीले हेर्न चाहेका हाम्रा प्रिय खेलाडीहरूको पनि सहभागिता रहनेछ। Bharat, Australia, England, South Africa लगायतका खेलाडीहरूले पनि खेल्ने वातावरण बन्नेछ भन्ने हामी आशा राख्छौँ, किनकि ती खेलाडीहरूले आएर नेपालमा खेल्नु भनेको नेपालको परिचय थप बलियो भएर स्थापित हुनु हो र त्यसले नेपालको पर्यटन, नेपालको अर्थतन्त्र, नेपालको अरू परिचयहरूलाई थप बलियो बनाउँछन्।
पक्कै पनि
विश्व सामु चाहिँ थप बलियो बनाएर त्यो परिचित गराउने एउटा मौका पनि हाम्रो लागि हुनसक्छ। त्यसकारणले नेपाल प्रिमियर लिगलाई धेरै धेरै शुभकामना। हामी आतुर छौँ। चाडपर्व लगभग नेपाल प्रिमियर लिगको कारणले चाडपर्व नसकिएला जस्तो भइरहेछ।
हो,
अब दशैँ, तिहार, छठ, नेपाल सम्बतपछि लगत्तै नेपाल प्रिमियर लिग आउँछ भनेपछि हामी लगभग 1.5-2 महिना निरन्तर चाडपर्वमय बन्नेछौँ।
नेपाल प्रिमियर लिग छ पक्कै पनि। र यही चाडपर्वमय बनाउनुको लागि पनि फेरि मौसमले ठुलो रोल पनि खेल्छ। मौसम वर्षा अझै पनि सक्रिय नै छ, तर देशभरि अहिले के अवस्था छ हामी मौसमको पनि अपडेट दिन चाहन्छौँ। र आज शुक्रबारको मौसमको अपडेटको कुरा गर्दा देशभरि मनसुनी वायुको प्रभाव रहेको छ। देशको पूर्वी र मध्यम भागमा दक्षिण पश्चिम बङ्गलादेश आसपासको क्षेत्रमा बनेको न्यून चापीय प्रणालीको आंशिक प्रभाव रहेको छ भने कोशी प्रदेश र बागमती प्रदेशमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभाग आंशिकदेखि बदलिरही मौसम मुख्यतः सफा रहेको छ। कोशी प्रदेश र बागमती प्रदेशको थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइ नै रहेको छ।
आज दिउँसोको कुरा गर्दाखेरि चाहिँ कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदलिरहने र बाँकी स्थानमा चाहिँ मौसम मुख्यतया सफा रहनेछ भनेदेखि लगभग सबै प्रदेशका विभिन्न स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ आज दिउँसो र कोशी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको पनि सम्भावना छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। सबै प्रदेशका विभिन्न स्थानहरूमा आज राति पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। मौसम पूर्णतया निष्क्रिय भइसकेको छैन, अझै केही दिन वर्षात हुन सक्ने भनेर अनुमान गरिएको छ। यद्यपि यसअघि भएको जस्तो भारी वर्षातको सम्भावना, निरन्तर भारी वर्षात हुने त भनिएको छैन, तर यसअघि भएको वर्षातको कारणले क्षति पुर्याउन सक्ने जोखिम बढाएका स्थानहरूमा चाहिँ सामान्य वर्षातकै कारणले पनि थप क्षति पुग्न सक्छ। त्यसकारणले हामी चाडपर्वको तयारी गर्दैछौँ, यात्रा गर्दैछौँ, किनमेलको लागि कतै जाँदैछौँ या घरायसी काममा पनि संलग्न हुँदैछौँ भनेदेखि आफू रहेको, आफू हिँड्दै गरेको, आफू पुग्न लागेको र आफूले गर्दै गरेको काममा आफू कतिको सुरक्षित छु भन्ने कुरा आफूले यकिन गरेर आफू र आफ्नाहरूलाई सुरक्षित बनाउन सकिएको छ कि छैन भन्ने कुरामा ध्यान पुर्याएर र आफू, आफ्नो घर, आफ्नो परिवार, आफ्नो समाज र आफ्नो समुदाय सुरक्षित छ कि छैन भन्ने कुरामा हामी सबै एक एक व्यक्तिले आफ्नो ठाउँबाट त्यो कुरालाई निर्कुल गरेर चाहिँ त्यही अनुसारले आफ्नो दैनिकी अघि बढाउने प्रयत्न गरियो भनेदेखि पक्कै प्राकृतिक विपत्तिबाट हुन सक्ने क्षतिबाट हामी जोगिन सक्छौँ। कम्तीमा क्षति न्यूनीकरणमा हाम्रो पनि भूमिका रहन सक्छ। यो जानकारी दिँदै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि यस्तै महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। अब हामीसँग देशभित्रकै के महत्त्वपूर्ण प्रसङ्गहरू छन्। हामीले केही दिनदेखि बारम्बार चर्चा गरिरहेका छौँ नेपालमा अविरल वर्षातपछि आएको बाढी र पहिरोको कारणले सयौँ मानिसहरूले ज्यान गुमाए, अझै दर्जनौँ व्यक्ति बेपत्ता छन् र सयौँ व्यक्ति घाइते छन्, केही उपचाररत छन्, केही उपचार भएर घर फर्किएका छन्, धेरैको घरबास उजाडिएको छ, घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्, बाढीमा बगेका छन्, पहिरोमा पुरिएका छन्, घर मात्रै पुरिएको छैन, घरमा भएका सबै सरसामान पुरिएका छन्। चाडपर्वको यो सङ्घारमा, चाडपर्वको तयारीमा उल्लासमय तरिकाले जुट्नुपर्ने यो अवस्थामा चाहिँ हजारौँ नागरिकहरूमा निराशाको बादल छाएको छ। चाडपर्वको उल्लास आउनुपर्ने जति आउन सकेको छैन। हामीले बारम्बार यो जानकारी बाध्य भएर सुनाउँदै आएका छौँ, दिँदै आएका छौँ। र सरकार कहीँ कतै निरीह भयो, सरकारले गर्नुपर्ने पूर्व तयारी गर्न सकेन, सरकारले बनाएका संरचनाहरू ठिक रहेनछन् लगायतका थुप्रै कुराहरू पनि थुप्रै अध्ययनले विश्लेषणले देखाइरहेका छन्। र प्रिया, यो निरन्तरको वर्षातपछि आएको बाढी पहिरोको कारणले देशका विभिन्न स्थानमा लगभग धेरै ठाउँमा चाहिँ राजमार्गहरू, मुख्य सडक, शाखा सडक, मोटरेबल पुल, बेली ब्रिज धेरै ठाउँमा ध्वस्त भयो, बिग्रियो होइन, स्थायी रूपमै फेरि बनाउनु पर्ने गरी बिग्रियो र त्यो बनाउनको लागि अझै वर्षौँ लाग्ने हो कि नेपालको यही परिपाटीमा विकास भयो भने भन्ने देखिन्छ।
हो हो,
यसले नागरिकमा भएको निराशामा थप निराशा थपिएको छ। र सरकारले एउटा तयारी भनेर गरेको छ कि भौतिक पूर्वाधार मन्त्रालयले चाहिँ अब अहिले भएको क्षतिमा स्थायी रूपमा पुनर्निर्माण गर्नको लागि कति लाग्दो रहेछ अनुमान भनेर चाहिँ स्थलगत अध्ययन अवलोकन प्लस विज्ञ टोलीहरूसहित बसेको बैठकले चाहिँ एउटा जानकारी दिएको छ कि विभिन्न स्थानमा गएको बाढी पहिरोका कारण क्षतिग्रस्त भएका भत्किएका सडक र पुलको पुनर्निर्माण कार्य स्थायी रूपमा गर्नको लागि 20 देखि 25 अर्ब रुपियाँ लागत लाग्ने अनुमान सरकारले गरेको छ।
पक्कै पनि हो, पक्कै पनि यो निरीक्षण एकदमै छिटो गर्ने पनि अनुमान गरिएको थियो। यो टिम छिटो बनाएर चाहिँ छिटोभन्दा छिटो के हुनसक्छ, कस्तो नतिजा ल्याउन सक्छ र यो अब बाटोहरू जति पनि हाइवेजहरू, स्पेसली इम्पोर्टेन्ट इम्पोर्टेन्ट हाइवेजको कुरा पनि गर्दैछु मातृका, त्यसलाई पनि कसरी चाहिँ व्यवस्थित गर्ने हो र कति जति बजेट लाग्छ, सबै कुरा आउँछ बजेटमा।
हो,
र भौतिक पूर्वाधारका कुराहरू गर्दाखेरि त्यसमा सबसे ठुलो रोल नै हामीले छुट्याउने बजेटको र 20 अर्बदेखि 25 अर्बको यो अनुमान आइराख्दाखेरि यो बढ्न पनि सक्छ, निकै ठुलो क्षति पनि भएको छ।
बजेट निकै ठुलो क्षति, निकै ठुलो
र यो अनुमान त अहिले गरेको अनुमान छ र जब यो इम्प्लिमेन्टेसनको एक्सन प्लानमा जान्छ, एक्सनमा जाँदाखेरि यो अनुमान बढ्ने पनि हुन्छ, जुन चाहिँ नर्मली एउटा कन्टिजेन्सी प्लानमा जहिले पनि एउटा सर्टेन पर्सेन्ट बढेर नै आइरहेको हुन्छ।
बढ्न पनि सक्छ। हो,
तर यो जुन भीषण वर्षाको कारणले गर्दा जुन 34वटा राजमार्गहरूमा 805 स्थानमा चाहिँ पहिरो गई सडक अवरोध भएको छ, त्यसमा 700 लगभग 774 वटा स्थानको चाहिँ पहिरो हटाउन पनि
अस्थायी रूपमा अहिले बाटो खुलाउने काम भएको छ।
काम पनि सकिसकेको छ। तर त्यो काम सके पनि त्यो काम कतिसम्म चाहिँ इम्प्याक्टफुल हुन्छ भन्ने कुरा पनि आउँछ, किनकि बाटो अहिले पनि माटोहरू यति कमजोर छ कि सानो वर्षाले गर्दाखेरि त्यो कमजोर भएको माटोहरूमा नै फेरि बनाएको बाटो पनि फेरि अवरोध हुन सक्ने चान्सेस छ।
हो, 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 एकदमै
सो त्यही भएर एकदमै भौतिक पूर्वाधारका जति पनि कार्यहरू छ त्यो एकदमै स्ट्रङली हुन पनि आवश्यक हुन्छ, किनकि नेपालको एउटा जियोग्राफी यस्तो छ कि जहाँ चाहिँ पानीको वर्षा हुन साथै जस्तो खाले चाहिँ समस्याहरू आउन सक्छ। त्यसले गर्दा चाहिँ हाम्रो भौतिक पूर्वाधार चाहिँ एकदमै दिगो, एकदमै सस्टेनेबल हुन पनि आवश्यक हुन्छ, किनकि बाटो त बन्ला, हामीले अहिलेको अल्टरनेटिभ सोचेर बनाउला, तर त्यो कतिसम्म लङ ड्युरेट हुन सक्छ भन्ने कुरा पनि त्यत्तिकै नै छलफलको विषय पनि हुन्छ।
हो, एकदमै। फेरि कहिलेकाहीँ नि प्रिया, जस्तो कहिलेकाहीँ चाहिँ प्राकृतिक विपत्तिको तह यति हदसम्म पुग्छ कि जापानको टेक्नोलोजीमा बनेको बाटो हो बीपी हाइवे होइन, जापानको टेक्नोलोजी अहिलेसम्म सामान्य वर्षातमा कहिले पनि क्षति नपुगेको, यति उत्कृष्ट थियो त्यो बाटो हेर्दाखेरि।
हो हो हो
असाध्यै अप्ठ्यारो भूगोलमा पनि क्या सहज ढङ्गले गाडी चल्ने वातावरण बनेको थियो। तर प्राकृतिक विपत्तिको अगाडि मानव निर्मित विकासले त्यो थेग्न सक्दो रहन्छ कहिलेकाहीँ भन्ने कुरा चाहिँ बिपी हाइवेमा पुगेको क्षतिले पनि देखाएको छ।
पक्कै पनि
त्यसकारणले प्राकृतिक विपत्ति जुनसुकै बेला जस्तोसुकै हिसाबले आउन सक्छ, त्यसमा चाहिँ ध्यान पुर्याउनुपर्छ। तर तिमीले भनेको कुरामा सहमति जनाउँछु म कि नेपालभित्र नेपाल सरकारले अघि बढाउने विकासमा भने सामान्य वर्षात, सामान्य विपत्तिको कारणले पनि गम्भीर कमजोरीहरू, गम्भीर क्षतिहरू हुने गरेका छन्, त्यसतर्फ ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हो।
पक्कै पनि मातृका। र विभिन्न राजमार्ग जुन चाहिँ एकदमै नर्मल काठमाडौँसँग जोडिएका जुन हाइवेजहरू हुन्छ, जुन चाहिँ दैनिक रूपमा पनि चलिराख्ने हुन्छ, यी राजमार्गहरू पनि जसरी अवरोध भएको छ त्यसमा काम सुरु गरे पनि हामीले सुनिरहेको चाहिँ स्पेसली काठमाडौँकै नागढुङ्गाको हामीले हाइवेकै कुरा गर्ने हो भने यो नागढुङ्गाको हाइवे जुन टनलबाट बनाउने हाइवे छ नि, यसको काम पनि सुरु भएको कति भइसक्यो, तर यो काम सुरु भए बापत पनि एउटा कन्क्लुजनमा नपुगेको रहेको र जब पनि अलिकति पनि पानी पर्छ नागढुङ्गाकै बाटो यस्तो डेन्जर हुन्छ कि मान्छेहरू यात्रीहरू ओर्लेर हिँडेर बरु आउन सहज छ, त्यसले बरु समय बचाउला, तर गाडीबाट माथिसम्म आउनुलाई त्यत्तिकै नै अवरोध छ।
हो। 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 हो।
यो भनेको काठमाडौँकै नजिक नागढुङ्गाको एउटा हाइवेको मात्रै पनि हामीले चर्चा गरिरहेको छौँ, नागढुङ्गासम्मको।
हो। एकदमै।
फेरि नागढुङ्गाबाट हामीले कटिसकेपछिको फेरि बाटोहरूको अवरोध त छँदैछ, जहाँ अलिकति सहजसँग नै हामीले चाहिँ एउटा यस्तो बाटोहरू बिग्रियो भने चाहिँ तुरुन्तै रेस्क्यु लगाउन सक्ने, हामीले कसरी हुन्छ सहज बनाउन सक्ने ठाउँमा त यस्तो छ भनेपछि हाइवेहरू जति यति जहाँ पहुँच पनि अलिक टाढा भइरहेको छ, तर एक्टिभिटीमा हेर्ने हो भने हिँड्ने बाटोहरू हो भने यो हरेक दिन युज गर्ने बाटोहरू छ भनेपछि यो अवरोध बन्न कति समय लाग्छ, बजेट त छुट्याएको छ तर यो बजेट इम्प्लिमेन्ट भएर बाटो कहिलेसम्म बन्छ भन्ने कुरा चाहिँ अझै पनि अलिक कतै न कतै हामी सबै अन्यलमै छौँ।
हो। अह। हो। एकदमै अन्यलमै छौँ र अहिले अस्थायी रूपमा मात्रै बाटो चलाउने हो भने पनि 3 अर्बभन्दा बढी लागत लाग्ने अनुमान भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गरेको छ। लगभग सबैभन्दा बढी क्षति बिपी हाइवेमा पुगेको छ।
बिपी हाइवेमा भएको छ।
बिपी हाइवे त दशैँ अगाडि नचल्ने हो कि जस्तो अवस्था पनि देखिएको छ। अस्थायी रूपमा अरू विकल्पहरूको खोजी भइरहेको छ ताकि राजधानी लगायत विभिन्न ठाउँबाट चाहिँ आफ्नो घर सिन्धुली लगायतका अरू जिल्लाहरू, पूर्वी जिल्लाहरूमा जान चाहने यात्रुहरूको लागि कम्तीमा अलिकति कठिन भए पनि घर पुग्ने अवस्था बनोस् भनेर सरकारले त्यो तयारी गरिरहेको अवस्था छ। विशेष गरी अरनिको राजमार्गको लार्चा कोदारीको 5 किलोमिटरमा मर्मत सकिएको छैन र लिपिङ पुल र लार्चाको बेली ब्रिज बगाएको कारण यातायात अवरुद्ध भएको अवस्था छ भनेदेखि बिपी राजमार्गको चाहिँ चौकी डाँडा कालढुङ्गा 18 किलोमिटर सडकमध्ये चाहिँ 12 किलोमिटर पूर्ण रूपमा बगेको छ र त्यस कारणले केही सवारी साधन अझै पनि बाटोमै रोकिएको अवस्था छ। सँगसँगै मध्य पहाडी राजमार्ग अन्तर्गत बन्दै गरेको बाटोमा पनि थुप्रै ठाउँमा पहिरो छ। लगायत अरू पृथ्वी हाइवेको तिमीहरूले अघि कुरा गर्यौ, नागढुङ्गा लगायतको मुगलिङसम्म पुग्ने सडकहरू ठाउँ ठाउँमा अवरुद्ध हुन सक्ने जोखिम पनि देखिन्छ, यद्यपि अहिले चलिरहेको छ। र हामी आशा राख्छौँ सरकारले यो लागत अनुमान गर्यो, योजना बनायो र योजना योजनामा मात्रै सीमित नहोस्, छिटै केही वर्ष पनि होइन केही महिनाभित्रै सम्भव छ भनेदेखि विकसित मुलुकहरूमा कसरी अभ्यास भइरहेका छन् त्यसलाई बरु भित्र्याएर हुन्छ कि एकदमै छिटोभन्दा छिटो नागरिकलाई पुरानै अवस्थामा फर्काउनको लागि असाध्यै महत्त्वपूर्ण भूमिका खेल्ने सडक पूर्वाधारको विकासमा, व्यवस्थापनमा र पुनर्निर्माणमा सरकार जुटोस्, यो कामना हामी गर्न चाहन्छौँ।
पक्कै पनि समस्या हामीसँग छ, वर्षाको कारणले ल्याएको समस्या छ, तर सरकारले समाधानतिर पक्कै पनि काम गर्नुपर्छ भन्दै अब यस्तो प्रसङ्गतिर लागौँ जुन नेपालको लागि, नेपाल लगायत नेपालका नजिकका देश भारतीय देशमा जसरी हामीले चर्चा गरेका छौँ, नेपाल भारत र बङ्गलादेशको बिचको यो सम्झौता पनि आफैमा पनि चर्चाको विषय भइरहेको छ।
एकदमै।
यो चर्चाको विषय हुनुको कारण हो एउटै स्रोत हो मेगावाट विद्युतको हो, जुन विद्युतको एकदमै भव्यसँग चाहिँ विद्युत सम्झौता भएको छ मातृका। नेपाल भारत र बङ्गलादेश बीच 40 मेगावाटको बिजुली खरिद बिक्री सम्बन्धीमा चाहिँ त्रिपक्षीय सम्झौता ट्राई अग्रिमेन्ट भइसकेको छ र यो सम्झौता भए सँगसँगै यसमा उपस्थित भएका व्यक्तिहरूले पनि यो सम्झौताले कतिसम्म चाहिँ सपोर्ट गर्न सक्छ, हेल्प गर्न सक्छ र आर्थिक विकास कसरी लिएर आउन सक्छ र नेपाललाई कसरी फाइदा हुन सक्छ भनेर चाहिँ यो छलफल गर्दै चाहिँ काठमाडौँमा चाहिँ बिहिबार आयोजित कार्यक्रममा चाहिँ नेपाल भारत बङ्गलादेश बिक्री बिजुली बिक्री गर्न ऐतिहासिक सम्झौता पनि भनेर भनिन्छ यो दिनलाई।
हो। हो। एकदमै हिजो भएको यो सम्झौता पछि चाहिँ अब नेपालले भारतसँग मात्रै नभएर तेस्रो मुलुकसँग पनि विद्युत व्यापार गर्न पाउने भएको छ।
पक्कै पनि
त्यो बाटो खुला भएको छ। नेपाल र नेपालीको लागि असाध्यै खुसीको कुरा हो। हामी यसको प्रतीक्षामा वर्षौँदेखि थियौँ, होइन?
हो,
यो त्रिपक्षीय सम्झौतामा चाहिँ नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, भारतको एनटिपिसी विद्युत व्यापार निगमका प्रमुख कार्यकारी अधिकृत चाहिँ रेणु नाराङ र बङ्गलादेश पावर डेभलपमेन्ट बोर्डका अध्यक्ष मोहम्मद रिजाउल करिमले हस्ताक्षर गर्नुभएको थियो। हिजो काठमाडौँमा एउटा विशेष समारोह थियो र यसअघि चाहिँ नेपालले भारतसँग मात्रै विद्युत व्यापार गर्दै आएको थियो र भारतको बाटो हुँदै बङ्गलादेश लैजानुपर्ने भएको हुनाले पनि यो सम्झौतामा भारत जोडिन आएको हो र यसअघि नै यो सम्झौता भइसक्ने कुरा थियो, तर बङ्गलादेशको अवस्था असाध्यै खराब थियो।
हो पक्कै पनि सम्झौता हुनुपर्ने पर्यो, तर
बङ्गलादेशको राजनीतिक अवस्था, त्यहाँको समसामयिक अवस्था असाध्यै खराब भए पछाडि यो नहुने पो हो कि भन्ने त्रासमा नेपाल पक्ष थियो। तर अन्तत अहिले बनेको अन्तरिम सरकारका मन्त्री लगायतले यसलाई चासोपूर्वक हेरेर चाहिँ यो गर्नुपर्छ भन्ने त्यो जोड दिएसँगै सम्झौता भएको छ।
पक्कै पनि
अब खेर जाने बिजुलीको असाध्यै राम्रो सदुपयोग हुनेछ।
हो।
विशेष त प्राधिकरणले 5 महिना बिजुली बेच्नेछ बङ्गलादेशलाई। यो 15 जुनदेखि 15 नोभेम्बरसम्म चाहिँ बङ्गलादेशलाई बिजुली बिक्री गर्ने भनेको छ। जसअनुसार चाहिँ 1,44,000 मेगावाट our बिजुली चाहिँ बङ्गलादेश निर्यात हुनेछ। अब
प्रति युनिट हेर्ने भने 6.40% अमेरिकन सेन्टको दरले चाहिँ 5 मन्थ्समा लगभग 12,16,000, sorry, 92,16,000 American डलरको आम्दानी पनि, इन्कमको पनि अपेक्षा राखेको भने त्यही मातृका यहाँ।
92 लाख अमेरिकी डलर, कति ठुलो आम्दानी।
त्यही भएर म होइन, 12 लाख मेक सेन्स, बट होइन, 92 लाख ठुलो, त्यसको माथि it's 92 lakh American dollars भनिसकेपछि त्यसको एक्सपेक्टेसन्स राख्नु भनेको पनि प्राधिकरणको यो भनाइ छ भनेपछि यो नम्बर पनि ठिकै ठुलो युज रहेको छ।
12 लाख आफैमा ठुलो होइन, 92 lakh. एकदमै
र यो फेरि फेरि जुन यो अग्रिमेन्ट छ नेपाल, बङ्गलादेश र भारतको बिच, यो एकदमै महत्त्वपूर्ण पनि रहेको छ, किनकि बर्डरिङ कन्ट्रिजहरू पनि रहेको छ।
हो,
सबैको हामी नेपालले सबैजनासँग एक तरिकाको रिलेसन सेयर गरिरहेको छ र नेपालको पूर्व एकदमै इकोनोमिकल अपलिफ्टलाई, आर्थिक व्यवस्था राम्रो बनाउनको लागि पनि मातृका यो सम्झौता निकै महत्त्वपूर्ण सम्झौता पनि नेपालको लागि रहेको छ। भनेपछि हामी आशा गर्छौँ कि जुन ऐतिहासिक सम्झौता भएको छ, यो ऐतिहासिक सम्झौताले नेपालको आर्थिक अवस्थालाई अझै बेटर गर्नलाई र हाइड्रो पावरलाई नेपालमा यति पावरफुल र नेपालमा मात्रै भएन, संसारमा पनि हामीले आफूलाई एकदमै powerful country through hydro power बनाउन सक्नको लागि यो एउटा सुरुवात हो।
एकदमै एकदमै। र मुजफ्फरपुरबाट चाहिँ भारतको प्रसारण लाइनतर्फ बेहरामपुर भेडामारा हुँदै बङ्गलादेश जानेछ। 400 केभी प्रसारण लाइन हुँदै विद्युत बङ्गलादेशसम्म पुग्नेछ। र कहाँको बिजुली बेचिन्छ भनेर पनि खुलाइएको छ। यो चाहिँ भारतीय अनुदानमा निर्माण भई आफ्नो स्वामित्वमा रहेको 25 मेगावाटको त्रिशुली र सहायक कम्पनी मार्फत चाहिँ निर्माण गरिएको 22 मेगावाटको चिलिमे जलविद्युत आयोजनाबाट चाहिँ उत्पादन हुने बिजुलीलाई बङ्गलादेश निर्यात गर्ने भनेर प्राधिकरणले जानकारी दिएको छ। र यो सम्झौतालाई चाहिँ विज्ञहरूले असाध्यै राम्रो दूरगामी प्रभाव पार्ने र नेपालको अर्थतन्त्र र जलविद्युतले समृद्धिको जुन सम्भावना बोकेको छ यो सम्भावनालाई थप उजागर र अर्थपूर्ण बनाउनको लागि भूमिका खेल्ने भनेर विज्ञहरूले पनि खुसी व्यक्त गरेको अवस्था छ। यो असाध्यै उत्साहप्रद प्रसङ्ग तपाईलाई सुनाइसकेपछि फेरि लिने बेला भएको छ ब्रेक, र ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका यस्तै महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अब चर्चा गरौँ अन्तर्राष्ट्रिय विषयहरूको बारेमा र यो चर्चा निकै गम्भीर पनि रहेको छ। हामीले सकेसम्म संसारमा युद्ध नभइकन शान्ति होस् र शान्तिको लागि ठुल्ठुलो राष्ट्रहरूले, स्पेसली जुन प्रेसर युएनलाई हुन्छ, युएनले लिनुपर्ने लिडरसिप एकदमै महत्त्वपूर्ण भन्ने पनि कुरा हामीले चर्चा गरिरहेको छौँ, जहाँ शान्तिको सम्झौता, शान्तिको लागि चाहिँ युएन अघि आउनुपर्छ र जति पनि संसारमा युद्धहरू हुन्छ त्यसमा लिडरसिप युएनको नै हुनुपर्छ भन्ने चर्चा हामी जहिले गरिरहेको छौँ। र युएनले पनि यसरी नै सकेसम्म शान्ति हुनुपर्छ भन्ने पनि वार्ताहरू गर्नुपर्छ भन्ने, सम्झौता गर्नुपर्छ भन्ने पनि सिचुएसन्समा चाहिँ आफ्नो आवाज राखिराख्दाखेरि यसको अलिकति युएनलाई अलिकति फायर भएको छ, जहाँ चाहिँ इजरायल हमास वार जुन भइरहेको थियो त्यो वारको लागि चाहिँ इजरायलबाट हिजो एकदमै हामी इजरायलमा केही दिन अघि चाहिँ इजरायलको संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेसलाई चाहिँ आफ्नो देश इजरायलमा पस्नको लागि देशमा रोक लगाएको छ, ब्यान गरिएको छ। र ब्यान गर्नको लागि इजरायली विदेश मन्त्री महासचिव गुटेरेसकोलाई चाहिँ प्रश्न नन ग्राटा भएको र उनलाई इजरायली प्रवेश गर्न निषेध गरेको बताएको पनि छ। र भनाइसकेपछि यो न्युज आफैमा पनि अहिले चाहिँ एकदमै भाइरल पनि भइरहेको छ।
एकदमै हो, अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले असाध्यै चासोपूर्वक यो न्युजलाई सम्प्रेषण गरिरहेका छन्। यो पर्सना नन ग्राटा भनेको चाहिँ इजरायलले यो आफू विरुद्ध कोही उभिन्छ भनेदेखि यो टर्म दिँदो रहेछ।
ओ ओ ओ
आतङ्कवादीहरूको पक्ष र सत्यको विपक्षमा उभिने व्यक्ति या निकायलाई चाहिँ यो संज्ञा दिएर चाहिँ निषेधसम्म गर्न सक्दो रहेछ। त्यही भएर एन्टोनियो गुटेरेसलाई पनि यो पर्सना नन ग्राटा भएको कारणले इजरायल प्रवेश गर्न निषेध गर्ने निर्णय गरिएको भनेर इजरायली विदेश मन्त्रीले जानकारी दिएका छन्। र महासचिव गुटेरेसले चाहिँ मङ्गलबार इरानले इजरायलमा गरेको क्षेपणास्त्र आक्रमणको स्पष्ट शब्दमा निन्दा गर्न नसकेको र इजरायलको पक्ष लिन नसकेको भन्ने कुराले इजरायल अलिकति चिडिएको थियो, अलिकति निराश बनेको थियो र त्यो जनाउँदै विदेश मन्त्री इजरायल काट्सले चाहिँ यो निर्णय लिएको भनेर बताएका छन्।
ओ
विदेश मन्त्री काट्सले यतिसम्म आरोप लगाएका छन् एन्टोनियो गुटेरेसमाथि कि एन्टोनियो गुटेरेस चाहिँ इजरायल विरोधी भएको र आतङ्कवादी, बलात्कारी र हत्याराहरूलाई समर्थन गर्ने एउटा पात्र भएको भनेर एकदमै गम्भीर आरोप पनि लगाएका छन्।
यस
यो आरोपको विपक्षमा उभिने राष्ट्रहरूको सङ्ख्या पनि बढिरहेको छ भनेदेखि बिस्तारै इजरायललाई सपोर्ट गरिरहेका राष्ट्रहरू पनि इजरायलले अरू राष्ट्रहरूमा गरिरहेको आक्रमण, इजरायलले युद्ध नरोक्न गरिरहेको प्रयत्न होइन, लगायत इजरायलको सरकार आफै युद्धमा जसरी प्रेरित भइरहेको छ, यो कुरालाई लिएर चाहिँ थुप्रै मुलुकहरू जो पक्षधर थिए उनीहरूले पनि इजरायलको पक्ष छोड्दै गरेको हो कि जस्तो पनि देखिन्छ।
ओ हो,
हामी आशा राख्छौँ युद्ध रोकिनुपर्छ।
देखिन्छ।
युद्ध कुनै पनि समस्याको अन्तिम समाधान होइन। युद्ध भनेको समस्या समाधानको लागि गरिए पनि त्यसले अरू समस्याहरू निम्त्याउन सक्ने एउटा अस्त्र हुनसक्छ। त्यसकारणले इजरायलसँग जति पनि राष्ट्रहरूको युद्ध भइरहेको छ, सबै राष्ट्रहरूको पहलमा, विश्वको पहलमा, संयुक्त राष्ट्रसङ्घको पहलमा यो युद्ध जहाँ जहाँ जारी भएका छन् रोकिनुपर्छ त्यहाँ।
पक्कै पनि मातृका, शान्ति नै शान्ति नै मानवताको प्रतीक हो र स्ट्यान्ड लिइराख्दाखेरि हामी सबैजना स्ट्यान्ड पनि लिनुपर्छ। जसरी युएन जेनरल एसेम्ब्लीमा इजरायलको प्राइम मिनिस्टरले जब की नोट गर्न बसेका थिएन आफ्नो स्पिचको टाइममा, धेरैजना राष्ट्रहरू चाहिँ त्यो स्पिचमा नबसिकन पनि त्यहाँबाट पनि बाहिर निस्किनु भएको थियो।
हो
त्यो पनि एउटा स्ट्यान्ड हो। यस्तै सानो सानो स्ट्यान्डले पनि द्वन्द्वलाई रोक्नको लागि, शान्तिको लागि हामीले पनि स्ट्यान्ड लिन सक्छौँ र हामी आशा गर्न चाहन्छौँ कि यस्तो खाले आरोप लगाएर यदि कसैले युद्धको लागि युद्ध हुनु हुँदैन भन्ने जस्ता कुराहरूमा आह्वान गर्छ भने त्यो व्यक्तिलाई यसरी नेगेटिभली नै ब्यान गर्दाखेरि, यसरी ब्यान गर्दाखेरि यसले फेरि पनि इजरायलले के गर्न खोजेको कुरामा पोलिटिकली पनि यसमा धेरै क्लेम्सहरू भइरहेको छ र सबैजनाको यो अहिलेको चर्चा विषय भइराख्दाखेरि हामी पनि आशा गर्छौँ कि शान्तितिर इजरायल पनि ढल्किन सकोस् भन्दै अब लागौँ हामी मानवले गर्ने क्षतिहरूको कारणले गर्दा त्यो चिज हामीलाई फर्केर कतिसम्म आइरहेको हुन्छ भनेर।
हो हो
क्लाइमेट चेन्जको इम्प्याक्ट त एउटा मात्रै रहेको छ। यो इकोसिस्टम, यो संसारलाई ब्यालेन्स गर्नुपर्ने जिम्मेवारी पनि हामी मानवको नै हुन्छ। तर हामीले यो इकोसिस्टमलाई ब्यालेन्स गर्न नसकेको कारणले गर्दा क्लाइमेट इम्प्याक्ट त छँदैछ, तर हामीले एनिमल्सहरूलाई पनि त्यत्तिकै नै इम्प्याक्ट गरिरहेको हुन्छ। भियतनामको जूबाट आइरहेको खबर त्यत्तिकै नै आफैमा पनि एकदमै डरलाग्दो खबर छ, जहाँ चाहिँ बर्ड फ्लूको कारणले गर्दाखेरि चाहिँ त्यहाँ भएका जनावरहरूको चाहिँ मृत्यु पनि भइरहेको छ, जसको कारणले गर्दाखेरि भियतनामको यो न्युजले गर्दा बर्ड फ्लूको कारणले गर्दाखेरि चाहिँ आएको जुन समाचार छ र जति पनि एनिमल्सहरूले गर्दा क्षति पुगेको छ, त्यसको कारणले गर्दाखेरि पनि यसले भियतनामको समाचार चाहिँ एनिमल राइट्स र एनिमलप्रतिको क्रुएल्टीको बारेमा फेरि पनि चर्चा लिएको छ।
एकदमै। भियतनाममा H5N1 नामको बर्ड फ्लू भाइरसको सङ्क्रमणको कारणले चाहिँ केही दिन पहिलेसम्मको तथ्याङ्क यो लगभग 1-1.5 महिनाको अवधिको बिचमा भएको भनिएको छ यो घटना। र दक्षिण भियतनामको चिडियाखानामा 47वटा बाघ, 3वटा सिंह र एउटा प्यान्थर को चाहिँ मृत्यु भएको भन्ने पुष्टि भइसकेको छ। यो खबरले पनि विश्वभर अलिकति आक्रान्त फैल्याएको अवस्था छ।
ओ
एक त बाघको संरक्षणमा विश्व एकजुट हुनुपर्छ भन्ने आवाज उठिरहेको छ, नेपाल पनि त्यसमा लागिरहेको छ र भियतनाममा घटेको यो घटनाले फेरि चाहिँ जङ्गली जनावरहरू नै सङ्कटमा छन् कि या मानव निर्मित चिडियाखानाभित्र रहेका जनावरहरूमा उनीहरूको सुरक्षाको लागि मानवले नै केही कमजोरी गरिरहेका छन् कि भन्ने लगायतका थुप्रै प्रश्नहरू उठेको छ।
ओ पक्कै पनि,
एक त तिमीले भने जस्तै क्लाइमेट चेन्जको इम्प्याक्टको रूपमा पनि यसलाई लिन सकिन्छ, किनकि रोगहरू बढ्नु भनेको नि वातावरणीय प्रदूषणको असर, जलवायु परिवर्तनको असरको रूपमा हेर्न सकिन्छ।
ओ
र भियतनाममा यी दुईवटा चिडियाखानामा घटेका घटना हुन् यी, र यो घटनाले चाहिँ पशु अधिकार होइन को क्षेत्रमा नै अलिकति एउटा गम्भीर प्रहार भयो जस्तो देखिन्छ।
पक्कै पनि। र मातृका, यही सँगसँगै जूले कुनै पनि प्रकारको क्लेम गर्न चाहिँ अहिले मनाइ गरेको छ, कोहीसँग पनि स्टेटमेन्ट दिइरहेको छैन।
एकदमै हो
अघि आएर यसमा कुनै प्रकारको पनि चर्चा नगरेको कारणले गर्दा पक्कै पनि जू अझै पनि यसमा एकदमै कमजोर देखिएको छ, कमजोरको ठाउँमा देखाएको छ। तर हामीले यो आशा गर्न सक्छौँ कि जूमा यो भइरहेको घटनामा चर्को आवाज उठ्नु पनि पर्छ र जुन चर्को आवाज चाहिँ एनिमल राइट एक्टिभिस्ट लगायत त्यही देशका विभिन्न एनिमलमा काम गरिरहेको जनावरमा र संसारमा पनि, सामाजिक संसारमा पनि संसारभरि नै भियतनाममा यो भएको इस्युलाई उठाइरहेको छ।
हो
यो उठाउनु पनि आवश्यक पनि हुन्छ, किनकि संसार मानवको मात्रै होइन र मानवको मात्रै संसार नभइराख्दाखेरि आज एकदमै महत्त्वपूर्ण दिन पनि छ।
एकदमै
आज विश्व पशु दिवस, वर्ल्ड एनिमल डे पनि रहेको छ। वर्ल्ड एनिमल डे किन हामी मनाउनु पर्छ भन्दाखेरि जब यस्तै विषयहरू उठ्छ, यस्तै चर्चाहरू उठ्छ, एनिमलको राइटको प्रोटेक्टको लागि, एनिमलहरूको हितको लागि, जनावरको हितको लागि उहाँलाई प्रोटेक्ट गर्नको लागि हामी उठ्नुपर्छ। जनावरले आफ्नो हकको लागि त लड्न सक्दैन, तर उहाँहरूको हकको लागि लड्ने पनि हामी मानव नै हो।
एकदमै
तर त्यो सहजीकरण हामीले कति बनाउँछौँ भन्ने कुरा पनि हो। 1925मा मार्च 25मा चाहिँ सिनोलोजिस्ट हेनरिक जिमरम्यानले चाहिँ यो दिनलाई सुरुवात गरेको थियो, जहाँ चाहिँ वर्ल्ड एनिमल डे सेलिब्रेट गर्नुपर्छ, एनिमलको हितको लागि हामी सबैजना सँगै आउनुपर्छ भनेर उहाँले सुरु गरेको दिनमा जर्मनको बर्लिन भन्ने ठाउँमा ठुलो स्पोर्ट प्यालेसमा चाहिँ ठुलो इभेन्टै गरेको थियो, त्यहाँ जहाँ 5000 भन्दा बेसी व्यक्तिको अटेन्ड पनि गरेको थियो, किनकि फर्स्ट काइन्ड अफ इभेन्ट थियो जुन चाहिँ एनिमल्सको हितको लागि उभिएको इभेन्ट थियो।
एकदमै
यो एकदमै ठुलोसँग पनि यसलाई चाहिँ एकदमै एड्रेस गर्यो र एड्रेस गरिसकेपछि यसलाई वर्ल्ड एनिमल डे भनेर पनि भन्यो। नेपालले पनि विभिन्न प्रयासहरू गरिरहेको छ एनिमलको सङ्ख्या कसरी बढाउने, एनिमललाई कसरी हामी त बनाउन सक्ने। र नेपाल एउटा राम्रो उदाहरण पनि भएको छ संसारभरिको लागि, जहाँ जसरी नेपालले बेङ्गाल टाइगर्स लगायतका एनिमल्सहरूको जसरी ब्रिड गरिरहेको छ र जसरी नम्बर्सहरू बढाइरहेको छ, त्यसले गर्दाखेरि संसारले पनि एउटा राम्रो रिसर्च र लर्निङ नेपालबाट लिइरहेको छ। तर त्यो भनिराख्दाखेरि फेरि पनि यो इकोसिस्टमको ब्यालेन्सको कुरा गर्नुपर्ने हुन्छ। इकोसिस्टम ब्यालेन्स गरेनौँ भने, यदि हामीले इन्भाइरोमेन्टलाई, एनिमललाई त्यति नै गाह्रो बनाइदिइराख्यौँ भने, आफ्नो लागि मात्रै सोचिराख्यौँ भने, त्यसले गर्दाखेरिको इम्प्याक्ट पनि हामी मानवले नै झेल्नुपर्छ। त्यही भएर आजको यो वर्ल्ड एनिमल डेमा एनिमलको हितको लागि, एनिमलप्रति हुने क्रुअल्टीको लागि पनि हामीले आवाज उठाउनुपर्छ, सोलिडारिटीमा स्ट्यान्ड गर्नुपर्ने आजको यो दिन।
एकदमै पर्यावरणीय सुरक्षा, संरक्षण र सन्तुलनमा पशुहरूको भूमिका अतुलनीय रहन्छ भन्ने कुरा विश्वविख्यात मान्यता हो, स्थापित मान्यता हो र विशेषतः वायुमण्डलमा भएको कार्बन र नाइट्रोजनको चक्रलाई चाहिँ असाध्यै सन्तुलित बनाउनको लागि पनि जनावरहरूको आफ्नो भूमिका हुन्छ। त्यसकारणले जनावर बाँच्ने अवस्था बन्यो भने बल्ल हामी मान्छे बाँच्न सक्ने अवस्था बन्छ। त्यसतर्फ हामीले ध्यान दियौँ। प्रियाले धेरै कुरा भनिसकेका छ। त्यसकारणले हामी सबैले आफ्नो ठाउँबाट चाहिँ जनावरहरू सँगसँगै आफू बाँच्ने प्रयत्न गर्यौँ भनेदेखि पर्यावरणको सुरक्षामा हाम्रो पनि योगदान रहन सक्छ भन्दै आज अर्को निकै महत्त्वपूर्ण दिन, मलाई असाध्यै मनपर्ने दिन होइन, यो हरेक दिन अभ्यासमा ल्याउनुपर्छ भन्ने पनि लाग्छ मलाई।
पक्कै पनि हामी सबैलाई मातृका, पक्कै पनि भेरी ट्रु
आज विश्व मुस्कान दिवस, हाँसियो मात्रै भने, मुहारमा मुस्कान मात्रै ल्याइयो भने पनि सारा दुःखहरू भुलिए जस्तो होइन, दुःखबाट मुक्ति पाए जस्तो हुन्छ।
हो।
त्यसकारणले आज हाँस्नुको फाइदा होइन, अनि मुस्कानमै रहिराख्नुको फाइदालाई सचेतनामूलक हिसाबले अघि बढाउनको लागि र फैलाउनको लागि भनेर चाहिँ विश्व मुस्कान दिवस भव्यताका साथ विश्वभर मनाइँदैछ।
1999मा यो फर्स्ट सेलिब्रेसन स्टार्ट भएको थियो। वर्ल्डलाई यसलाई इम्पोर्टेन्स दिएर वर्ल्ड स्माइल डेलाई यसलाई सेलिब्रेट गर्नुपर्छ भनेर भन्छौँ। हामीले स्माइल गरिराख्दाखेरि आफूलाई त फाइदा हुन्छ नि मात्रै, किनकि त्यसको एउटा एनर्जी आफ्नो भित्र आइरहेको हुन्छ। तर तपाईँले स्माइल गरिराख्दाखेरि, यत्तिकै कसैलाई स्माइल गरिराख्दाखेरि अरू आफ्नो अगाडिको व्यक्तिको पनि दिन कसरी बनिरहेको छ भन्ने कुरा हामीले इमेजिन पनि गरिरहेको हुँदैन।
एकदमै हाँस्नु त उज्यालो हो नि होइन?
उज्यालो पनि हो। हामीले भन्छौँ कि मानवताको लागि हामीले के गर्न सक्छौँ त, जिम्मेवार गर्दा हामीलाई लाग्छ कि ठुल्ठुलो कुरा गर्न मात्रै गर्न सक्छौँ, हामीसँग टन्नै पैसा भयो भने मात्रै हामी मानवताको कुरा गर्न सक्छौँ।
हो,
पक्कै पनि होइन। एउटा सानो मुस्कानले पनि तपाईँले कसैको दिन बनाइदिइरहन सक्नुहुन्छ, एउटा सानो राम्रो मिठो बोलीले पनि कसैको दिन बनाइदिन सक्नुहुन्छ। कसै एकदमै स्ट्रेसमा छ, केही नराम्रो उसको दिमागमा सोच आइरहेको छ भने तपाईँको मुस्कान देखेर पनि कतै न कतै उसको पनि दिन बनिरहेको हुन्छ।
एकदमै
सो एउटा मुस्कानले आफ्नो जीवनमा मात्रै नभइकन सम्पूर्णको जीवनमा पनि त्यत्तिकै नै एउटा इम्प्याक्ट गर्न सक्छ। त्यही भएर गुड मर्निङ नेपालमा पनि हामी हरेक दिन मुस्कान सहित एकदमै तितो न्युज होस् या सत्य होस्, जे होस्, त्यसलाई एउटा यसो हाँसेरै गर्छौँ, सुरुवात मुस्कानबाटै गर्छौँ, किनकि जे जस्तो भए पनि मुस्कानको साथ हामीले छोड्नु हुँदैन।
एकदमै सुरुवात हाँसेरै गर्छौँ हामी होइन?
जीवनको साथ हामीले जहिले पनि राम्ररी नै निर्वाह गर्नु, त्यसको साथ पनि हामीले छोड्नु हुँदैन भन्ने एउटा राम्रो मेसेज दिनको लागि पनि आजको यो वर्ल्ड स्माइल डे रहेको छ। तपाईँ पनि आज एकदमै मुस्कान दिएर नै सबैजनासँग आजको दिनमा ट्राई गर्नु कि सबैजनालाई एउटा स्माइल दिँदै कुरा, जति रिस उठाउने अगाडि व्यक्ति भए पनि स्माइल गरेर नै उहाँको एनर्जी आफूमा नलिकन आफ्नो राम्रो एनर्जी नै आफूसँग राख्नु मात्रै पनि भयो भने, स्माइल मात्रै गर्नु भने तपाईँको पनि दिन बन्छ, लगायत तपाईँको दिन बन्नु भनेको हाम्रो लागि त्यही नै उद्देश्य पनि हो।
एकदमै हो।
र यही उद्देश्यसँग आज वर्ल्ड स्माइल डेको शुभकामना दिँदै अब गुड मर्निङ नेपालबाट पनि बिदा लिने समय भइसकेको छ र यही मुस्कानसँग गुड मर्निङ नेपालबाट आजको शुक्रबार हामी बिदा लिन चाहन्छौँ। दसैँको माहौल छ, दसैँलाई रमाइलो गरेर सेलिब्रेट गर्नुहोला र हामी भोलि शनिबार आउँदैनौँ, आइतबार फेरि पनि हजुरहरूसँग जोडिन्छौँ। आइतबार जोडिँदै गर्दाखेरि फेरि पनि भन्न चाहन्छौँ कि एभरेस्ट भलिबल लिग भइरहेको छ। यदि तपाईँलाई प्रत्यक्ष लाइभ हेर्नु मन छ भने कान्तिपुर म्याक्सबाट पनि तपाईँले लाइभ हेर्न सक्नुहुन्छ। र फ्राइडे अब हामीलाई बिदा दिनुहोला, हामी हजुरहरूलाई फेरि भेट्छौँ आइतबार। हामीलाई हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजनमा। धन्यवाद, नमस्ते।